21 गतेको चुनावमा अहिले काठमाडौँ क्षेत्र नम्बर 9 र खबाट जुन अहिले तपाईहरू सामु युवा नेता धर्मराज गौतमजी देख्नु भएको छ। सबैभन्दा पहिला म यति मात्र कुरा जानकारी गराउन चाहन्छु, विगत 2070 सालमा रा.प्र.पा नेपाल तर्फबाट म संविधान सभाको उम्मेद्वारको रूपमा थिएँ। जुन बेला तपाईहरूले मलाई झन्डै 6000 भन्दा बढी मत दिएर जुन किसिमको हर्ष उल्लासका साथ मत दिनुभएको छ, तपाईहरूलाई पुनः धन्यवाद पनि दिन चाहन्छु। अहिले विषम परिस्थितिमा पार्टीको निर्देशन बमोजिम लोकतान्त्रिक गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसले 7 नम्बर क्षेत्र, काठमाडौँ 7 नम्बर क्षेत्रमा हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग र समर्थन गरेको, नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार छैन भने त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 9 को तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रदेश सभा, प्रतिनिधि सभा क ख कुनै पनि उम्मेदवार छैन भन्ने कुरा पनि म तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु। त्यसकारण तपाईहरू भ्रममा नपर्दिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार नदिएको र नदिएको होइन, लोकतान्त्रिक गठबन्धनलाई को स्वरूप मात्र हामीले यसपटक काङ्ग्रेसलाई सहयोग गरेको हो। त्यसकारण तपाईहरू सम्पूर्ण जो जो मलाई त्यति बेला झन्डै 6000 भन्दा मतले मलाई जुन मत दिनुभएको छ, यसपटकमा अहिले मलाई पहिला जुन मत दिनुभएको गाईको मत यसपटक नेपाली काङ्ग्रेसको तर्फबाट जुझारु नेता धर्मराज गौतमजीलाई सहयोग गरी विजय गराइदिनु हुन पनि म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। र फेरि यो पनि तपाईहरूलाई फेरि म आग्रह गर्दैछु, प्रत्यक्षमा मात्र उम्मेदवार नभएको हो, समानुपातिकमा राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चुनाव चिन्ह छ, समानुपातिकमा तपाईहरूले मत दिएर सहयोग गरिदिनु होला भन्दै म धेरै कुराहरू समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँ अरू कोही पनि उम्मेदवारहरू छ भने धर्मराजजी पहिला विगतमा तत्कालीन गाविसको रूपमा पनि सुपरिचित हुनुहुन्छ। त्यस्तै उहाँले गाउँको समस्या, यो ठाउँको समस्या कसरी हल गर्ने भन्ने कुरा र म उम्मेदवारको सामु र उम्मेदवारलाई पनि यो प्रतिबद्धता गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस पनि हिन्दू धर्मको लागि प्रतिबद्ध रहेको पार्टीको रूपमा मैले लिएको छु। आगामी दिनमा हिन्दू धर्मको लागि आवाज उठाउन, हिन्दू धर्मको लागि हरेक कुराहरूमा साथ दिनुहुन्छ। नेपाली काङ्ग्रेसले चाहे 2007 साल होस्, चाहे 2046 साल होस्, या तत्काल यो 2062-63 आन्दोलनमा जुन किसिमको शैलीले अगाडि बढेको छ, हिन्दू धर्मको लागि पनि नेपाली काङ्ग्रेस नेतृत्व लिन तयार गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा समर्थन गर्दछ। त्यसकारण यस गाउँको, यस ठाउँको चिर परिचितको रूपमा रहेका धर्मराज गौतमलाई तपाईहरूले अहिले सहयोग गर्नुहोस् र आगामी दिनमा उहाँलाई हामी जसरी नै जुन तरिकाले जिताउँदाखेरि यदि यहाँका समस्याहरूलाई प्रतिबद्धता साथमा पुरा गर्नु भएन भने हामी जिताउन पनि सक्छौँ भने यही ठाउँमा उहाँलाई नङ्ग्याउन पनि सक्छौँ। त्यस कारणले पनि म यो कुरालाई अहिले नै अग्रिम रूपमा बधाई र शुभकामना साथै आफ्ना मन्तव्यको कुरामा प्रतिबद्धता पनि मैले यहीँ भनिसकेको छु, यो मन्दिरको सामु बोलेको छु। हामी जिताउन पनि सक्छौँ भने तपाईँले जितिसकेपछि यहाँका गाउँठाउँका समस्याहरूलाई समाधान गर्नु भएन भने नङ्ग्याउन पनि सक्छौँ। त्यसकारण यो कुराहरूलाई अत्यन्त सोचका साथ, अत्यन्त बुद्धिपूर्णका साथ सहयोग गर्नुहुन्छ भन्ने कुरामा आशा छु। यसपटकको प्रत्यक्ष भोट नेपाली काङ्ग्रेसलाई हो भने समानुपातिको भोट रा.प्र.पा गाईलाई भन्दै मेरो छोटो मन्तव्य यहीँ पुर्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यस्तै हाम्रा युवा नेता, सरल शालीन व्यक्तित्व भएका हाम्रा प्यारा आजका कार्यक्रमको आकर्षक नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 9 का प्रदेश सभा उम्मेद्वार श्री धर्मराज गौतमजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। जय नेपाल। चन्द्रागिरी नगरपालिका वडा नम्बर 14 द्वारा आयोजित चियापान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, कार्यक्रमका सभापतिज्यू, रा.प्र.पा नेपालका क्षेत्रीय अध्यक्ष एवं केन्द्रीय सदस्य देवेन्द्र प्रधानज्यू, आदरणीय भीमसेन दाई गोमादेवी गुरुङज्यू र मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त म यहाँहरूलाई हार्दिक जय नेपालको न्यानो अभिवादन ट्याक्र्याउँछु। जय नेपाल। आज नेपाली काङ्ग्रेसको जितको उद्घोष भएको छ। सर्वप्रथम त रा.प्र.पा नेपालका आदरणीय व्यक्तित्व युवा नेता देवेन्द्र प्रधानजीले खोइ रा.प्र.पा नेपाल र नेपाली काङ्ग्रेस एक भएको छ, वाम एकता देखिएको छ, लोकतान्त्रिक एकता खोइ भन्नेहरूलाई यहीँबाट जवाफ मिलेको छ। त्यसैले विजय यात्रा यहीँबाट सुरु भएको छ।